हेलो साथीहरू, आज हामी सेतो टावर चढ्न गइरहेका छौँ। अब आजको हाम्रो भ्लग पनि फेरि सुरु हुन गइरहेको छ। आज हामी चाहिँ असिम र म चाहिँ छौँ। अब हामी चाहिँ टक्क टिकट सिकट काटेर अब हामी यही सेतो टावरतिर जाँदैछौँ। यहाँ चाहिँ अलिकति अहिले मान्छेहरूले टिकट पाउन गाह्रो भइरहेछ, तर हामी चाहिँ अलि स्पेसल भएर चाहिँ हामीले टिकट पाइसकेका छौँ। सिधै स्पेसल पावर लगाएर हामी चाहिँ अब तर खतरा छ हौ माथि टावरबाट अब काठमाडौँ भ्याली हेरिन्छ। अब मान्छेहरूको यहाँ चाहिँ लाइन एकदम दह्रो छ।
अरू चाहिँ किन आएन भने के भन्ने त?
को अरू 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 बिरामी भयो भन्दैन, बिरामी भयो अरू सिकिस्त
छजना छजना केटीको नाम छ क्या?
ए उनीहरूको केटीले लडेर जाने प्लान नदियो क्या?
होइन, दिदीहरू क्या।
ए
3:30 बजे
अब यहाँ चाहिँ टिकट चाहिँ रिचेक गर्नुपर्ने रहेछ।
टिकट छैन होला नि।
हेर्न जाने भने हामीसँग छ टिकटहरू छ। को कसो छ अरे यसो उहाँलाई छिराइदिउँ नत्र।
साढे केटीहरूको नाम छ, दिदीहरूको। दिदीहरू
केटीको चाहिँ छ अरे कति आउँछ? केटी केटा हुन्छ है?
खै अब के थाहा छैन, 3:30 बजे आइज भनेको थियो।
टिकट 3:30 बजे? टिकट के के को छ हेर त है, निकाल त, मिल्छ भने होइन।
त्यही हो त, त्यही हो,
हामी चाहिँ टिकट हेर्दैछौँ एकछिन, नामै सहित हुन्छ।
कतिवटा दुईवटा छ।
त्यही त।
असीम खड्का, भूमिका साई, चक्रबहादुर खड्का, अस्मिता, बबिता, प्रेम।
कसलाई के थाहा र अस्मिन खड्का भन्ने को हो भन्ने।
ए मिल्छ मिल्छ, दुईजना, एउटा केटा एउटा केटी मिल्छ एक्स्ट्रा हो।
हामी एउटा केटा एउटा केटी छौँ त्यो।
एकछिन है, हाम्रो यहाँ एउटा दुईवटा तिनवटा चारवटा भनेपछि केटीहरूको नाम कति छ भनेपछि चक्रबहादुर खड्का, अस्मिता, मिल्छ मिल्छ।
छवटा
के कन्फर्मेसनको लागि केही माग्दैनन्?
नै माग्दैन, माग्छ एकजनाको माग्छ होला जान के
हजुर, के माग्दैन, के माग्छ है?
आइडी माग्छ कि नै?
खै थाहा भएन।
आइडी माग्दैन, सबको कहाँ माग्छ होला हौ।
अनि ब्रदरसँग भएको हो।
हामीसँग छजनाको छ कि, अनि हामी दुईजना मात्र आएको, अनि अरू चारजना चाहिँ एक्स्ट्रा लानु मिल्छ नि त।
हामीलाई लगाउँ न त।
त्यही भएर त लाने भनेर त्यहाँ हेरेको त।
के कसो गर्नुपर्ने हामीले?
केही गर्नु पर्दैन, त्यो टिकट देखाउने छजना छिर्ने हो लगातार।
ए त्यसै नम्बर दिनु, हामी यसो ब्याङ्क छिरेर आउँछौँ। अलिक कतिखेर खुल्ने हो?
कति भयो टाइम हेर त,
टाइम त छ 20 मिनट, राख्नु न नम्बर
20 मिनट छ। उहाँहरू चाहिँ अब हामीसँग जानुहुन्छ।
9865 65750 750।
ब्रदरको नाम?
हजुर यस, ल तपाईँहरू पनि जान पाउनु नै भयो है।
हामी पनि thank you brother यार। Please like comment and subscribe.
ए
भ्लगको नाम के ब्रदर?
खरालजी खरालजी।
खरालजी। खरालजीमा प्लिज सबले लाइक गरिदिनु है।
तर दुईजना आयौँ कि हामी फेरि अरू बिरामी भएपछि त अरू दुईजना केटीहरू थियो सायद है।
ल हामी ब्याङ्क पुगेर आउँछौँ है त।
दिदी Okay okay, see you soon.
ल ब्रदर,
Okay ल
मेरो नम्बरमा कल गर्नु है, ढिलो भयो भने हामी आइहाल्छौँ।
ल, हामी चाहिँ अरू दुईजना चाहिँ भेटायौँ। अब हामी चाहिँ अब बसेर मजाले जान्छौँ।
उतै बसौँ।
ठ्याक्क 4 2 3 तिनजना केटीहरू रहेछन्, तिनजना केटाहरू रहेछन् सायद। त्यो भएको हुनाले अब हामी चाहिँ यहीँबाट हेरेर त्यो सेतो टावर अहिले चित्त बुझाउँ, पछि चाहिँ हामी यहीँ माथि पुग्नेछौँ। हामी देख्न सक्छौँ धराहरूको टुप्पोमा चाहिँ मान्छेहरूले चाहिँ मजाले अवलोकन गरेको, तर त्यो कमिलाहरू जस्तो देखिया छ यहाँबाट हेर्दा चाहिँ।
तिनीहरू अहिले तिनीहरू दुइटा गाडी घुम्न होला न झ्याप्प।
झ्याप्प पायो, दुईजना मजाले जोडीहरू थिए, हामीले मजा गराइदियौँ यिनीहरूलाई।
अझ दुईजना भेट्दै पठाइदिनु, एउटा केटा एउटा केटी हजुर।
तिनजना केटा तिनजना केटीको छ र? ए हामी चारजना भयौँ है। अब यो केटीहरूको मात्र छ होला।
अब तिनजना केटा तिनजना केटी, तिनजना केटा भइगयो नि त हामी त।
अब एउटा, अब दुईवटा केटीको छ
छैन यतिकै छ भने छजनै छ भन्ने, कहाँ छन् भने गेटमा चढेर गएर अरे त्यति भन्ने
ल। अब यतिकै छन् कहाँ पछन् कसमा छन्। 3:30 बजेको रहेछ त्यसो भए।
त्यही त। म लेट आउने दुई बेला हुन्छ अब ठ्याक्क 3 बजी 3:30 बजी आउनु
सही टाइममा आइयो। दादा किन मान्नु भएन आउन?
हेऱ्यो नि तर
चढ्नु भए आएन अहिलेसम्म।
चढ्नु भने फ्रीमा चढ्नु भने त्यो लुगा छैन अरे, मन भएर आइहाल्छ र।
के भएन अरे?
लुगा छैन भने के
लुगा त हिजो किने त्यत्रो त्यो खसी काट्ने र।
मन भयो त मन भयो आउनु त मन।
यहाँ चाहिँ फोटा खिच्नेहरूको लाइन पनि हामी देख्न सक्छौँ।
हामी पनि भिडियोमा आम्ला, भिडियोमा हामी पनि आम्ला।
अनि अब चाहिँ काठमाडौँको माहौल एकदम शान्त भइसकेको छ। हामीले तपाईँहरूलाई देखाइसकेका थियौँ कि के भन्छ एकदमै पानी परेर त्यस पछाडि गएर गन्जागोल त्यो हिलोहरू त्यस पछाडि गएर एकदमै बगाएको थियो। अहिले चाहिँ यहाँको वातावरण तपाईँ देख्न सक्नुहुन्छ, एकदम निट एन्ड क्लिन भइसकेको छ। आज तिम्रो इक्जाम थियो है, कस्तो गर्यो?
माथिबाट अँ दामी सामान लास्टै
ए सामाजिकमा त फटायो तिमीले। यो नेपाल टेलिकमको अफिस हो, तपाईँहरूलाई देखाउँछु। धरहरा अगाडि ट्याक्क छ। यहाँ चाहिँ सिम निकाल्ने कामहरू पनि हुन्छ। हामी चाहिँ 3:30 बजेको टिकट छ, हामी अहिले 3 बजेर 20 मिनट भइसक्यो। अब 10 मिनट जति समय छ। 10 मिनट जति हामीले परेवा जोडीलाई कुर्नेछौँ। Luckiest guy in the world भनौँ, हामीसँग जान पाउँदै हुनुहुन्छ उहाँहरू, भाग्यमानी।
भाग्य ठ्याक्क जुरेको लेखेको थियो नि, ठ्याक्कै थाहा है।
के ट्याक्क टिकट खोजिरहेको रहेछ।
हाम्रो यस्तो हुनु पर्दैन नि, 7-8 दिन अगाडि काटेर
मजा भइहाल्छ। त्यही त, 7-8 दिन अगाडि काटेर तिनीहरू त यार भाग्यमानी, तिनीहरूले आज आउँदा खाजा पाउनुपर्छ।
जाम भन्ने 22 तले माथि आज फर्स्ट टाइम चढ्नु किन पुरानोमा,
22 तला राम्रो राम्रो, 22 तला त अलिक चढाएन होला, 10-12 त चढाएको छु इन्डियातिर।
त्यो पुरानोमा चढ्नु भयो
चढेन म, फर्स्ट टाइम हो। धरहरा चढेन। सेतो टावर हो यो त, हेर्नु सेतो टावर, this is called सेतो टावर।
White tower.
कस्तो दामी। तर
त्यहाँ पनि एडभर्टाइजमेन्ट गर्नुपर्ने, बुर्ज खलिफा आउनुपर्छ है त्यसो।
के कस्तो दामी हुन्थ्यो होइन, तर छ कि जस्तो नि लाग्यो मलाई यहाँ।
पहिले एक दिन कसले हाल्थ्यो क्या नेपालको झन्डा टाइपको खै हाल्छ बेलुका बेलुका दामी
त्यही त, त्यो सायद एडिट गरे हो कि जस्तो लाग्यो। कस्तो दामी हुन्थ्यो हौ त्यो भएर, को दामी बब्बाल कमाइ हुन्थ्यो। बेलुका बेलुका, दिउँसो त नलाउने।
धेरैले गर्छ नि एडभर्टाइजमेन्ट यहाँ त।
अनि ट्याक्क त्यसमा लगाइदिने डिस्प्ले बब्बालै हुन्छ।
अब व्हाइट टावर भन्छ नि,
बुर्ज खलिफा जस्तो टक्क तलदेखि माथि झन् होइन, खतरा हुन्छ। तर लाउँछ होला,
लाउनु पर्ने होला
दामी देखिन्छ।
माथिको गजुरहरू हुनु पर्ने,
मा गजुर सुनको त होइन होला पक्का पनि।
त्यत्रो माथि राख्न कम छ त्यो है।
अनि यार त्यो 4-5 मिटर होला हौ त्यो।
हेर्दाखेरि पो सानो देख्यो मान्छे, हेर्नु यत्रै देखेन नि त मान्छे गयो।
अनि त्यो त मान्छे यत्रै देखिएन नि त, त्यो मान्छेको त त्यो 20वटा मान्छे छ।
छ नि त्यो झन् अझ माथि
अनि मान्छे यहाँ कमिला जत्रो देखियो नि, त्यो हात्ती जत्रो छ हेर। हात्ती त अझ धेरै ठुलो, हात्तीभन्दा ठुलो हो के भनौँ त्यसलाई, अब भन्ने शब्दै छैन, घर जत्रो।
यहाँ पनि क्यामराम्यान बस्नलाई
सो यहाँ चाहिँ क्यामराम्यानहरू चाहिँ बसिसक्नु भएको छ। जे होस् यहाँ चाहिँ क्यामेरा व्यवसाय पनि राम्रो फस्टाउनु देखियो। असिम एउटा क्यामेरा किनेर आउनुपर्छ तिमीलाई।
यहाँ पनि यति राम्रो बनाएछ बालेनले।
ए बालेन त बालेन हो नि हाम्रो। यहाँभित्र पनि दामी छ क्या, गार्डनहरू के के छ, धेरै छैन। अब हामी 10 मिनटभित्र पुगिहाल्छौँ त्यहाँभित्र।
एमएलसी जस्तै होइन,
हाम्रो परिवार जोडीलाई कुरिरहेको छौँ हामी।
ब्याङ्क
तिनीहरूले भलग हेऱ्यो भने त यार हामीलाई सायद कमेन्टमा गाली नै गर्ने होला त।
मलाई भोला गरौँ भन्थ्यो त।
लजाइराख्नु भएको थियो उहाँ चाहिँ, तर ठिकै छ, अलिअलि लजाउनु पनि पर्यो। उहाँ चाहिँ फोटो खिच्ने भन्दै आउनुभयो, तर हामी आफै क्यामराम्यान हो मोबाइलको। Thank you so much है सोधेकोमा। तर जे होस् यहाँ चाहिँ फोटो व्यवसाय चाहिँ राम्रो फस्टाएको हामी देख्न सक्छौँ। हजुर
क्यामेरामा आइहाल्छ जस्तो भन्नु त्यस्तै
हजुर दिदी, हाम्रो मोबाइलमा पनि आइहाल्छ दिदी, हामी त अब मोबाइलै बोक्ने मान्छे पऱ्यौँ, क्यार्ने हो। हजुरले खिच्नुभयो र?
खिच्दिनँ म त, मनै पर्दैन।
म पनि खिच्दिनँ दिदी, हजुर र म एउटै व्यवसायको मान्छे परेछौँ।
फोटो खिच्यो भने आयो छोटो हुन्छ अरे भाइ, कति बाँच्ने।
हजुर दिदी एकदम त्यही त, धेरै बाँचौँ भनेर दिदी। कहाँबाट हो दिदी हजुर?
म यहीँबाट भाइ।
यहीँ काठमाडौँबाटै हो र? कहाँ आज धरहरा आइपुग्नु भयो त?
हजुर,
आज कहाँबाट धरहरा आइपुग्नु भयो त?
यसो सपिङ गर्न नि भाइ।
दसैँ लाग्यो
सपिङ कता यता छ र? यता होला त, यता देखाउनु।
यतैबाट टिस्टा पोखरीबाट
ए यता न, यतातिर न्यु रोडतिर। कति सपिङ गर्नुभयो त नि?
भाइले पनि भिडियो बनाइराख्नु भएको छ।
हजुर दिदी
नाइ भाइ,
भन्नु न कति सपिङ गर्नुभयो? हजुरको धेरै नै देखिया त्यहाँ माथि। दसैँको सपिङ हो? हाम्रो त दसैँ पनि छैन दिदी।
कुन ठाउँमा भाइ घर?
सुर्खेत दिदी, सुर्खेत थाहा पाउनु भएको छ?
बस्ती
के के छ त्यहाँ थाहा पाउनु भएको छ सुर्खेतमा?
सुर्खेत नाम चाहिँ थाहा
नाम मात्र थाहा पाउनु भएको छ? कर्णाली प्रदेश थाहा पाउनु भएको हो कि नै? कर्णाली प्रदेश थाहा पाउनु भएको कि नै? कर्णाली प्रदेशको राजधानी हो सुर्खेत। त्यहाँ चाहिँ देउती बजै सुन्नुभएको थियो दिदी? देउती बजै सुन्नुभएको थियो? देउती बजै, काँक्रे बिहार, बुलबुले ताल। ए सुर्खेतको बारेमै थाहा पाउनु भएको रहेछ हजुरलाई?
नाम मात्रै सुन्नुभयो।
नाम मात्र सुन्नुभएको रहेछ, त्यो पनि खुसी लाग्यो। खराल भन्ने सुन्नुभएको कि नै अहिलेसम्म?
के अरे भाइ?
खराल भन्ने सुन्नुभएको कि नै?
खराल?
खराल,
खराल जात
खराल?
खराल हजुर, कास्ट सुन्नुभएको कि नै?
कास्ट कास्ट
खरेल चाहिँ सुनेको थिएँ, खराल त छैन।
खराल सुन्नु भएन?
अहिले सुन्यो भन्नु न, अहिले सुन्यो भन्नु न।
म खराल हो कि दिदी, त्यही भएर सुनाएको हजुरलाई।
ए हस् हस्।
खराल जात कम छ कि त्यो भएर थाहा पाउनु भएर रहेछ कि नै भनेर। यसो दिदीसँग चाहिँ रमाइलो कुराकानी पनि भयो हाम्रो। अब हामी यो धरहरा चढ्न हामी एकदम आतुर छौँ। कहाँबाट ब्रदर तपाईँ? सुर्खेत? सुर्खेत? हामी पनि सुर्खेत हो त। कुन ठाउँ? ए म विद्यापुर हो। नाम के हो? निर्मल खराल। खराल चिन्नुहुन्छ होला त्यहाँ त। कसलाई?
हामी यहाँ लोकल।
नारायण खराललाई चिन्नुहुन्छ?
युट्युब च्यानल
हाम्रो अङ्कल हो कि? हो र कहाँनिर बाबा त? अहिले त काठमाडौँ नै बस्नुहुन्छ? ए ल मजा आयो यार, सुर्खेतकै मान्छे भेट्दा त यार साँच्चीकै। अघि नै त यहीँ साइडमा हुनुहुन्थ्यो। हजुर दिदी, अब भाइरल अब के भन्नु, सुर्खेतको मान्छेहरू जस भेट्यो भने मजा लाग्छ आफ्नो ठाउँको। अझ आफ्नो ठाउँभित्रको पनि अझ पश्चिम पुरै छोडौँ, त्यहाँ झन् प्रगाढमा। फुटबल हेर्नुहुन्छ कि नै कतिको? अब बिएससी लास्टै खेल्छ नि त्यहाँको बागेश्वर स्पोर्ट्स क्लब भन्ने। अब चाँडै हुँदैछ कि त्यहाँ गेम, फुटबल गेम? थाहा पाउनु भएको रहेछ। दामी ल। हजुर ए बिनुले चिन्नुहुन्छ? नजिकको मान्छे हुनुहुँदो रहेछ त। त्यही त, ठिक छ। हाम्रो सुर्खेतको पनि अझ मेरै ठाउँकै होइन मान्छे भेटिनु भयो, एकदम अन्जान ठाउँमा खुसी लाग्यो। तर हामी अझ आतुर चाहिँ छौँ है यो सेतो टावर चढ्न। यहाँ चाहिँ भित्र गएर समथिङ केही गर्नुपर्ने रहेछ, त्यो भएर असिम चाहिँ भित्र जाँदैछ, म चाहिँ बाहिर वेटिङमा छु। र तपाईँहरू पनि धरहरा आउन चाहनुहुन्छ भने dharahara.gov.np मा चाहिँ गएर लगइन गरेर तपाईँहरूले टिकट पाउन सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरूको यत्रो भिड लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले के देख्यौँ भने धेरै मान्छेहरू चाहिँ लाइभ चाहिँ टिकट काट्नको लागि आउनु भएको थियो र उहाँहरू चाहिँ अब 6-7 दिन अगाडि नै टिकट काट्नुपर्छ नि त, त्यो भएर चाहिँ धेरै मान्छेहरू चाहिँ फर्किनु भएको छ। अब 6-7 दिन अगाडि चाहिँ काट्नुपर्छ भनेर म चाहिँ इन्फर्म गराइरहेको छु धेरैलाई। र काट्नको लागि मैले जानकारी पनि गराएँ कि तपाईँहरू चाहिँ यो डोमेनबाट चाहिँ रजिस्टर लगइन गरेर चाहिँ टिकट काट्नुपर्ने हुन्छ, नामसहित लेखेर। मान्छेहरू धेरै हुनुहुन्छ तर कतिपयलाई थाहा नै छैन कि यहाँ कसरी टिकट काट्ने भनेर। यो चाहिँ अहिले धरहराको लाइभ कन्डिसन हो। सेतो टावर। यस, फाइनल्ली भेरिफाइड।
दुईजनाको
ए जो भयो नि हुँदो रहेछ। ए ल कोही दुईजनालाई पठाइदिउँ न त भित्र, फोन हान तिनीहरूलाई।
तिनीहरूलाई फोन हानिदिउँ न
यदि तिनीहरू आएन भने अरू दुईजना कोहीलाई पठाइदिउँ कि। त्यो एउटा ब्रदर थियो यहाँ,
चल जाउँ न एकछिन पहिले तिनीहरूलाई फोन।
तिनीहरूलाई हान, त्यसो अरू कोहीलाई पठाइदिउँ, भित्र छिराइदिउँला हामी। अब एकदम
त्यहाँ अगाडि गेटमा टन्ने हुन्छ नि जाने कहाँ
हामी यता उताबाट जाने।
कताबाट बाजे?
हजुरलाई पनि थाहा छैन? बाजेले पनि टिकट समातेर हिँड्दै हुनुहुन्छ
हेलो, कता हुनुहुन्छ?
यहाँ चाहिँ।
टाइम भयो त। कता हुन्छ धरहरा चढ्ने भनेको टाइम भयो त, हामी भित्र बस्न लाग्यो।
र हामीहरू अब जाँदैछौँ।
हजुर
अघिको मान्छेहरूलाई चाहिँ हामी इन्फर्म गरेका छौँ, आउनु भने। के भन्नुभयो?
अहिले कसले भन यो फर्स्ट नम्बर कसको?
के अरे? ए होइन, ए
मैले हजुर भाइलाई भन हानेको थिएँ। कता बनाउने त्यसलाई फेरि अब?
ए यो चाहिँ सेतो यो कुनैमा भनिदिउँला नि।
हेलो, कता हुनुहुन्छ? अघि धरहरा जाने भन्दैछ टिकट के? ल आउनु एकछिनको टाइम भयो, हामी भित्र बस्नु
आउने अरे?
हामी यहीँसम्म एकछिन आउँछौँ भन्छ।
हामी हिँडिहालौँ न त, त्यस्तो ढिलो आउनु लाग्यो फेरि। हम हेल्प करेंगे लेकिन ज्यान देकर तो नहीं कर सकते ना। हामी पनि त घुम्नु पर्यो।
ठेगाना ठ्याक्क फेरि 20 मिनट अगाडि गरेको काम है,
अनि
20 मिनट अगाडि गरेको केही काम तिनीहरूलाई कुरेर के
अनि त्यो त कामै भएन नि।
राम्रोसँग कुरो
भित्र त हामीले आज चप्पा चप्पा छान मार्नुपर्छ।
तिनीहरूलाई आउँदैन कि नै भन्नु।
आउनु नदिने देऊ न।
यिनीहरूले नभनिदियो कि झ्याउ त्यसो लठाएर, अघि नै नभनिदियो कि लठाएर उता कि यहीँ बसिरहेको झ्याउ। अब कतिलाई आउने यिनीहरूलाई
आउनु भएन भन्ने सिधै अब।
अब फोन नउठाउँलाई
ल जाउँ। हामीले चाहिँ धोका दिइसकेका छौँ।
अरू सजना कहाँ के गर्छ?
अरू कुरा छिराइदिउँ बरु।
ए दिदीलाई भन्नु न, खोइ जाने नै हामीलाई।
धरहरा जाने, भित्र जाने हजुर? टिकट छ कि नै? छैन टिकट?
हामीसँग टिकट छ क्या, त्यो भएर भने एक्स्ट्रा छ, त्यो भएर हामी दुईजना छौँ, अरू चारजना जाने भए हामीले खोजिरहेको क्या।
एक्स्ट्रा छ त्यही भएर। चारजना एक्स्ट्रा चाहियो कि हाम्रो।
हजुर आउनु आउनु ल, को को?
चारजना हिँड्न,
चारजना, तिनजना हिँड्नु अरू, हामी दुईजना छौँ, अरू चारजना।
चारजना हिँड्न।
तपाईँ ए ल भयो जाऊँ ल। उहाँहरूले चाहिँ पाउनुभयो, उहाँहरू अलिकति अनलक्की गाई।
आउन अगाडि छजना मात्रै
ल धन्यवाद।
छजना अगाडि चारजना बस्छ।
ल हामी चाहिँ फाइनल्ली चारजनालाई छिराउन सफल भयौँ।
आउनु भएन कि
धन्यवाद भनिदिनुहोस्।
तिनीहरू आउँछन् फेरि।
अब तिनीहरू आयो भने फोन गरेर बस्छन्। अब भाग्य हुन्छ कहिले, हामीले अरू नै मान्छे बोलाइसकेको थियौँ तर उहाँहरू ढिलो गर्नुभयो क्या, त्यो भएर
भाग्य हुन्छ क्या, भाग्य चार्ज हुन्छ।
भाग्य भएपछि ल उहाँहरू अरू हाम्रो छजनाको टिममा। ल फाइनल्ली हामीले चाहिँ चारजना एक्स्ट्रा अरू व्यक्तित्वहरूलाई छिराएर हामी भित्र आइसकेका छौँ। अब हामी चाहिँ धरहरा टावरको भित्र छौँ।
भयो अब
हस् छजना, हामी छजना।
छजना टिकट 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 उहाँ चाहिन्छ रे भाइ, यो फेरि उहाँ चाहिन्छ रे।
हजुर जाउँ जाउँ लिएर ल।
जसले दोकान हुन्छ कि जानु पर्यो।
कति चेक हो हजुर? कति समय कुर्नु भएको थियो?
हामीले 8 दिन अगाडि काटेको,
होइन, हामीलाई यहाँ 1-2 घन्टा भइसक्यो।
ए हो र, जान लेखा रहेछ।
अहिले काटेर गएको छैन।
जान लेखेर छ जोस भाइहरू भाग्य यार।
त्यही त, युटिलाइज त गर्नु पऱ्यो नि होइन र?
हामीले त्यस्तै खडा जाने भयो क्या टिकट।
तर एकजना अब दुईजनालाई धोका दिउँ नि।
उनीहरू उताको ढिलो भयो,
उनीहरू अब हामीले भने फोन गरेर इन्फर्म गरे, अब नआएपछि त हामी के नै भन्न सकिन्छ र। यहाँ
यत्तिको भाग्य पनि हुनुपर्छ।
भाग्य हजुर। र अब यो चाहिँ लाइक दामी नै छ।
टिकट पाइन गाह्रो छ।
आज त 6-7 दिनको चाहिन्छ। ल असिमजी, यो त खतरा छ त, बङ्गलामा छिरे जस्तो भइरह त।
तिनीहरू त्यहाँ झ्याप्पै देख्छ कि फेरि।
अब देखिए पनि छिरिसक्यौँ भन्ने नि के छ र? फोन गरेको आउनु भएन तपाईँहरू। You are the unluckiest guy in the world. कहाँबाट हो दाजु तपाईँ?
हामी यहाँ पूर्वदेखि उदयपुरदेखि, हाम्रो कटारी उदयपुर, जिल्ला उदयपुर
कुन ठाउँ? जिल्ला? उदयपुर। ए हामी चाहिँ सुर्खेतबाट।
सुर्खेत हो।
म चाहिँ खराल हो, निर्मल खराल।
हाम्रो यहाँ बहिनीहरू चाहिँ अब भोलि पर्सिको फ्लाइट छ क्या, त्यही भएर आज गएर वो कुवेतको लागि।
कहाँ? कुवेत जाँदै हुनुहुन्छ तपाईँहरू? ल बधाई छ हजुरहरूलाई, राम्रोसँग प्रगति गर्नुहोस् गएर होइन। अनि प्रायः बङ्गला जस्तो। हजुर खरालजी, खरालजी हजुर।
भलो भयो ए ल
ल
हेर्नुहुन्छ, सर्च गर्नु न, खरालजी कमेन्ट सबै सबै गर्छौँ है।
खरालजी भनेर सर्च गर्नु ल, कमेन्ट पनि गर्नुहोस्। ल फाइनल्ली हामी चाहिँ आइसक्यौँ। अब यहाँ चाहिँ अब फोटा खिच्नेको लाइनै हुन्छ, तर हामी चाहिँ फोटाभन्दा पनि पहिला चाहिँ घुमेर आउँछौँ, त्यस पछाडि फोटा खिच्छौँ, किनभने हामी चाहिँ भ्लग इन्ड गर्नु छ, वान सर्ट हो हाम्रो चाहिँ, त्यो भएको हुनाले।
सुन्न, त्यो हामीले सिधै त्यो मोबाइलकै ल्याएर आए पनि हुँदैछ, पर्ने होइन।
ए हो, ए प्रिन्ट गरेको त्यसो देखाउनुलाई होला कि?
छजना एमान छजनै थियो, अरू के हेर्ने हुन्छ?
ए नाम सोधेको भए अलिकति खल्थ्यो।
ठिक त्यसले फोन गर्यो अब। हजुर के भन्छ, के भन्छ अब फोन गर्यो अब।
हामी त भित्र आइसक्यौँ, तपाईँहरू ढिलो गर्नु भन्ने होइन।
ल हजुर लाउनु, हजुर लाउनु। हामीले भित्र ट्याक्कै सकिने बेला भयो, सबै जसरी पनि जानु होइन।
ए अँ हेलो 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 हजुर सुन्नु न, यहाँ के भयो भने हामीलाई त यहाँ पुरै भित्र छिटो जानु, त्यो अहिले फेरि पाइन्न भन्ने कुरा गरेँ, अनि हामी त छिर्यौँ नि, हेर्नु न।
हामी
हो नि, हामी यहाँ छिरिसक्यौँ सर, सरी फर this है, हामी छिरिसक्यौँ क्या त्यो भएर।
है
टिकटमा अरू हुँदो रहेछ, अरू छिर्नुभयो क्या। हजुर हवस् हवस् हवस्, thank you. उहाँ चाहिँ अब ढिलो गर्नुभयो, सो त्यो भएर thank you भन्नुभयो। कता हुनुहुन्छ र?
यता हो यता होइन होला, यता पसलहरूमा बस्छ।
होइन होला, बन्द छ होला। ए पसलहरूको लागि ठिक छ, हामी मजाले अनुगमन हान्नेछौँ।
भाग्यमा नलेखेपछि के हुन्छ?
अनि नथिङ can do भने जस्तो खतरा पुरै, यहाँ त रुम लिएर बस्नुपर्छ जस्तो।
यो गटाएर यिनीहरू झोक्राएर बसेको थिएँ,
यिनीहरू त झोक्राएर बिचरा जाने भन्दा नि
100-100 रुपियाँ हानिदिनु पर्ने, 700 रुपियाँ आउँदैन।
यसो साइडमा तर फेरि यार पुलिसले खोज्ला फेरि।
क्यामेरा झगडा गर्ने मलाई
अब अझ आउनु समय लाग्छ भन्दाखेरि थाहा पायो कि नै?
ए भन्छ हजुर।
हामी एकछिनमा आइहाल्छौँ अरे हजुर, अनि कहाँ हुन्छ
लिफ्ट छैन भनेर
लिफ्ट? एक्सर्साइज हो यो।
यस्तो घुम्दै गयो त मान्छे।
ए
बल्ल छता जानु
6th फ्लोरमा छौँ हामी। हामी चाहिँ 22 तलामा चढ्नु छ साथीहरू। असिमको खुट्टा दुखिसक्यो भन्ने हामीले थाहा पायौँ। एक्जिट फ्लोर, फायर एक्जिट यहाँ छ। मान्छेहरू पसिन पसिन भएर निस्किसकेका छन्।
जान्न
धेरै माथि छ क्या हो,
जान्दै बाँकी
खटा दिँगे रे।
सचुको बहुतै तल
मान्छेहरूको बोसो घटाउने ठाउँ रहेछ यहाँ, होइन?
हो। हेलो दाइ, ठिक छ बाबा।
के छ? कति किलो थियौ तिमी? कति किलो थियौ?
म 56
अब तिमी 50 त ढुक्क हुन्छ।
मजाले अहिले चढ्न बाँकी छ।
अरू चढ्न नपाए धरहरा चढ अब, त्यही त। अब खरालजी भ्लग्स, खरालजी भ्लग्स।
च्यानल कुन हो दाइ? हजुर यता आउनु न।
अब हामी चाहिँ
यहाँ आइगयो न हामी त। हेर्नु
ओ my God, what nice.
हावा, हेर्न हावा
ओ माका डक्स, कति मजाको हावा हो।
जान्छ माथि लिएर भएन।
ओ स्काई टावर त माथि आइसक्यो हामी त। स्काई टावर भन्दा हेर्नु नि दाइ,
स्की टावरको त हामी धेरै माथि आइसक्यौँ।
अहिले पनि माथि चढ्न बाँकी छ।
हामीसँग अरू भाइहरू पनि भेट भइसकेका छन्।
भलाको जोपाइनेलाई भलाकमा जोपाइनेलाई हाल्नु क्या।
हजुर, लाज त लगाइराखेन तिमीलाई। राम राम राम,
हामीलाई 11 छ।
बडै मानका
22
22 हो आन्टी, 22 हो, 22 22 चलिरहेको। हजुर, हाफमा आयौँ बल्ल। 11 भयो, 11 दुनी 22।
अँध्यारो छ त्यहाँ त,
त्यो चाहिँ अँध्यारो रहेछ। भूत बङ्गला।
बाहिरबाट सानो देख्यो नि, भित्र त
ए भित्र त्यो पनि है, बाहिर सानो देख्यो, भित्र चाहिँ यत्रो ठुलो स्पेस छ। यो चाहिँ असिमले एनालाइसिस गरेको कुरा हो। अब हेर्दै गर्नुहोस्, हामी चाहिँ विदाउट कट भिडियो खिचिरहेछौँ। र अहिले चाहिँ बत्तीको समस्या भयो जस्तो लाग्यो। के बस्छस् भन्ने चाहिँ
तिमीहरू चारजना कता गए?
यो यस्तो फर्के नजर। अब हामी एक दुईजनासँग प्रतिक्रिया पनि लिनेछौँ माथिबाट आएको कस्तो लाग्यो त भनेर है।
14
Let's see, 14 floor we are now at. अब हामी एक दुईजनासँग प्रतिक्रिया लिनेछौँ कस्तो लाग्यो त 22 तले धरहरा।
लाइटमा अनि
कस्तो लाग्यो हजुरलाई धरहरा? दामी? ल दामी छ अरे भन्ने चाहिँ हामीले कमेन्ट पाइसकेका छौँ। तर ढौको त धेरै छ। हामी स्पिडमा स्पिडी रिकभरी। राम राम राम।
तल जाने हो, फोटा सोटा टक्क खिच्न।
माथिबाट हेरौँ न।
माथिबाटै हामी त अब सिधै 22 तले धरहरा। अघि 11 तलेबाट हेर तिमी। 22 ट्याक्क डबल। 2x भ्यूमा कस्तो देखिन्छ त? सरी। हो हाई हाई। अब माथि गएर त सर्टै खोलेर बस्नुपर्ने भयो यो गर्मीले।
18।
ए राम राम, 18 पुगियो काठमाडौँको 9 तले धरहरा। आमा कति घाउ भयो आन्टी? आत्तेरिका उहाँहरू पठाइदिनुहुन्छ त्यहाँ मलाई। ए माथि सानो सानो हुँदै गइरहेको छ है भने compact. What is this man? Is this भूत बङ्गला? कस्तो लाग्यो? ल thank you. सबलाई रमाइलो रमाइलो लागिरहेको छ। कस्तो लाग्यो? रमाइलो?
ल अलि रमाइलो भइसक्यो। Finally we are at Dharahara, the toppest tower of the world we can say. A world त होइन हौ, टपेस्ट टावर अफ the world आउँदैछ। नेपाल त लौ लौ होला, 22 तलाको भवनहरू कम नै होला। सरी, हामी यहाँको वातावरण देखाउनेछौँ पहिला। अब हामी केही समय चाहिँ यो भ्लग चाहिँ अन्त्य गर्छौँ, किनभने हामीले रमाइलो पनि गर्नुपर्छ, फोटोसोटो खिच्नुपर्छ। हामी चाहिँ आज चाहिँ सबैलाई देखाउन चाहिँ देखाउँछौँ, किनभने सबैलाई यसो। वाउ, यता के हो यो भन ल।
स्वयम्भू
यस स्वयम्भू त यहाँ त पुरै डाउनमा देखिन्छ त।
बसन्तपुर हेर्नु न।
ओ ठिक ठिक, यो बसन्तपुर, त्यो माथि स्वयम्भू। अब यहाँ कति जुम गर्नु मिल्दैन। के हो, what is this?
हान्दैन।
यहाँ चाहिँ के हो यो यस्तो बन्दै रहेछ? अहिले फोटो खिचौँ ल, पहिला यो भ्यामके यता घुमेर उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। Sorry for this, sorry for this. र यहाँ चाहिँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सबै फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। र असिमको चाहिँ ट्याक्क यहाँबाट यस्तो मुखी ल स्वाट्ट स्वाट्ट अलि यता आऊ त, हल्का यता। तिम्रो ब्याक साइडबाट खिचिरहेको छु कि, ब्याक साइडबाट खिचिरहेको थिएँ मैले, दामी आउँछ कि यो पनि।
फोटो खिच्नु आएको
स्वाट्ट स्वाट्ट। ल हामीले असिमको एउटा दुइटा खिचायौँ, खिच्न त हाम्रो बाँकी नै छ, तर यहाँबाट देखाउँ त अब कस्तो देखिन्छ त अब धरहराको टप भ्यू।
तल हेर्न तर
यो चाहिँ धरहराको छाया हो र यहाँ चाहिँ सानो एउटा ताल पनि छ यो, होइन? यो ठुलो छ तर यहाँबाट देख्दा सानो देखिया हो। र यहाँ अघि चाहिँ हामीले धरहरा माथिकालाई कमिला जस्तो देखाएको थिएन, अहिले हामीले चाहिँ माथिबाट यहाँदेखि यहाँदेखि यहाँसम्म पुरै कमिला जस्तो गाडीहरू र मान्छेहरू देखिरहेको छौँ। असिमै हामी त यता जान बाँकी छ कि क्या हो? होइन होइन यार, यतैबाट आयो त हामी त।
यतैबाट आएको यस्तो हामी
ओहो न, एक्जिट यता रहेछ, एक्जिट यता रहेछ। तर ठुलो छ हौ स्पेस त, दामी दामी। ऊ त्यो ग्राउन्ड कुन हो थाहा पाछौ? यो ग्राउन्ड
प्ले ग्राउन्ड आर्मी हो
हँ आर्मीहरूको गुट। अनि यतापट्टिको
त्यो त रङ्गशाला हुन्छ
रङ्गशाला। ए असिमलाई त सब थाहा हो भ्यालीको। यो सेतो टावर कुन हो? सेतो घर, यो सेतो घर, यो सिंहदरबार।
सिंहदरबार, सिंहदरबार
ए असिमले तपाईँहरूलाई गाइडको काम चाहिँ मजाले गर्न सक्छन् भन्ने चाहिँ मैले थाहा पाइसकेँ यति भए। अनि यो चाहिँ टुडी खेल हो साथीहरू, होइन? अनि हाम्रो धरहरा, ए धरहराको यो त यो भ्यू त यहाँबाट देखिन्न होइन, तलैबाट देखिन्छ जति देखिने हो। र यहाँ चाहिँ एक्जिट हुने ठाउँ पनि के, इन्ट्री एक्जिट सबै एउटै हो। र मजा आयो फाइनल्ली, एकदमै गर्मी भइरहेको छ। अब हामी फोटो खिच्छौँ केही समयमा। अनि एक दुईजनासँग प्रतिक्रिया लिन मन थियो। कस्तो लाग्यो दाजु धरहराको 22 तलामाथि आउँदा? हजुरलाई सोधे हो, दामी मजा,
एकदम सुन्दर, एकदम रमाइलो भएको छ।
हावा चाहिँ दामी चल्छ है।
हावा दामी चल्छ।
त्यही त, सबैलाई मजा त पक्कै नै आउनेछ। धेरै समयपछि ढलेको धरहरा भनौँ कि सेतो टावर उठेको छ। यो पुरानो धरहरा चाहिँ यो पनि होला एउटा, यो एउटा पुरानो धरहरा यो पनि हो। यो चाहिँ अलि अगाडि नै ढलेको धरहरा हुनुपर्छ सायद। र हामीसँग ल thank you so much for watching. अब हामीले धेरै रमाइलो गरिसक्यौँ, अब चाहिँ हामी यो भ्लग अन्त्य गर्छौँ। अनि है त बाई भनिदेऊ, बाई भनिदेऊ नानु, बाई भनिदेऊ न।
धरहराको खिचौँ नि त एउटा।
कसलाई बाई भनिदिउँ अब त? बाई भनिदिउँ त ब्रदर, यस्तो
बाई।